Otish.com. Learn anywhere, anytime.
साथीहरू, अब हामीले सार्वजनिक सेवा प्रवाहका बाँकी कुराहरूलाई समेट्छौँ। अब के के बाँकी छ भन्दा अझै बाँकी धेरै छ। सार्वजनिक सेवा मैले अघि नै भनेको थिएँ बृहत् छ, सार्वजनिक सेवा व्यापक छ। यो व्यापक सार्वजनिक सेवा प्रवाहमा धेरैभन्दा धेरै कुरा हामीले जान्यौँ भने जस्तो सुकै क्वेसन आए तापनि हामी कभरेज गर्न सक्छौँ, अर्थात् त्यसलाई हल गर्न सक्छौँ, अर्थात् त्यसलाई मजाले हामी लेख्न सक्छौँ। त्यसैले अब बाँकी के छ त? अब हामीले पढ्ने के त भन्दा साथी, अब सेवा वितरण प्रणालीका विद्यमान चासोका विषय के छन् त? विद्यमान चासोका विषय, जुन विद्यमान चासोका विषय के हुन् त? विद्यमान चासोका विषयहरू भन्छ। भनेको सार्वजनिक सेवा प्रवाहमा विद्यमान चासोका विषय भनेको के के हो त? अब अहिलेको चासो के हो त? तपाईँको चासो के हो? मेरो चासो के हो? सेवा प्रदायकको चासो के हो? सेवाग्राहीको चासो के हो? सरोकारवाला निकायको चासो के हो भनेको चासो अहिले बढी केमा चासो छ त भनेको यो चासो के भन्दाखेरि त्यस्तो आत्तिनु पर्दैन, अत्यन्त सजिलो छ। चासो के हो त भन्दाखेरि अत्यन्त सजिलो ढङ्गले बुझ्नुहोस् कि सार्वजनिक सेवा प्रवाहमा भएका विद्यमान चासोका कुराहरू, विद्यमान चासोका विषयहरू के भन्दा त्यति आत्तिनु पर्दैन। भनेको तपाईँले केमा चासो राख्नु भएको छ त्यो पनि चासोको कुरा हो, मैले केमा चासो लिएको छ त्यो पनि चासोको विषय हो, सरकारले केमा चासो लिएको छ त्यो पनि चासोको विषय हो, सरोकारवाला निकायले केमा चासो लिएको छ त्यो पनि चासोको विषय हो। त्यसैले विद्यमान चासोका विषय के हुन सक्छन् त? विद्यमान चासोको विषय भन्दा साथी हो, एक नम्बरमा त वस्तु तथा सेवाको निर्दिष्ट वितरणमा हाम्रो चासो छ। वस्तु तथा सेवाको के त निर्दिष्ट वितरण भनेको व्यवस्थित वितरणमा तपाईँ हाम्रो के छ त चासो छ। एक अर्को के छ भन्दा गुणस्तरीयतामा चासो छ। गुणस्तरीयतामा चासो छ भनेको गुणस्तरीय हुनुपर्छ भन्ने मान्यता छ नि त तपाईँ हाम्रो, त्यो गुणस्तरीयतामा हाम्रो के छ त भन्दा चासो छ। त्यति मात्रै होइन, अर्को चाहिँ सेवाको विश्वसनीयतामा चासो छ। विश्वसनीय छ कि छैन भन्ने कुरामा पनि हाम्रो के छ त चासो छ, त्यो विश्वसनीय हुनुपर्छ भन्ने मान्यता। अनि मूल्यमा चासो छ, अनावश्यक अत्यन्त महँगो भएर भएन, त्यही भएर मूल्यमा पनि तपाईँ हाम्रो के छ त चासोको कुरा छ। त्यति मात्रै होइन, प्रक्रिया तथा कार्यविधिमा पनि चासो छ। प्रक्रिया तथा कार्यविधि भनेको के हो भने त्यो डेलिभर गर्ने, त्यो तपाईँ हामीले पाउने सम्मका लागि के के प्रक्रिया छ, के के कार्यविधि छ, त्यसमा पनि हाम्रो चासो छ, ताकि प्रक्रिया सरल होस्, प्रक्रिया वैज्ञानिक होस् भन्ने त्यो प्रक्रिया पनि हाम्रो के छ चासो छ। वितरण संयन्त्रमा पनि चासो छ। वितरण गर्ने संयन्त्र कस्ता छन्, के छन्, प्रभावकारी छैनन् भन्ने कुरा, त्यसमा पनि हाम्रो वितरण संयन्त्र पनि के छ त हाम्रो चासो छ। त्यति मात्र होइन, गुनासो तथा क्षतिपूर्तिमा पनि हाम्रो चासो छ। गुनासो सुन्नुपर्छ र क्षतिपूर्ति दिनुपर्दछ भन्ने हो। यी के हुन् त भने साथी हो, यी विद्यमान के हुन् त चासोका विषय हुन्। त्यति मात्र होइन साथी हो, प्रभावकारी सेवा वितरण प्रणालीका पूर्व शर्त भन्छ। के भन्छ त? प्रभावकारी सेवा वितरण प्रणालीका पूर्व शर्त। पूर्व शर्त के हो त? यो पूर्व शर्तहरू, पूर्व शर्तहरू भन्दा आत्तिनु पर्दैन। प्रभावकारी सेवा वितरण प्रणालीका के त पूर्व शर्त भन्छ। यो पूर्व शर्त भन्दा तपाईँले आत्तिनु पर्दैन, के अत्यन्त सजिलो छ। पूर्व शर्त भनेको के हो भने त्यो हुनका लागि नभई नहुने कुरा, त्यो हुनका लागि नभई नहुने आधार हो। जस्तो पूर्व शर्त भनेको के हो? तपाईँले भात पकाउन गए चाहिने पूर्व शर्त के हो? तपाईँले लोकसेवा पढ्नका लागि तयार हुनुपर्ने पूर्व शर्त के हो? तपाईँ चाहिँ केही पढ्नका लागि तयार हुनुभन्दा पहिले हुनुपर्ने पूर्व शर्त हो। पूर्व शर्त भनेको त्यो हुनका लागि के हुनुपर्छ, कस्तो हुनुपर्छ, कस्तो मान्यता, कस्तो एजम्सन भनेको पूर्व शर्त। अब सार्वजनिक सेवा प्रवाह हामीले के भन्नु त भन्दा यो प्रभावकारी सेवा वितरणका पूर्व शर्त भनेको, प्रभावकारी सेवा वितरणका पूर्व शर्त भनेको सेवा तोकिएको समयमा हुनुपर्छ भने होइन, के त भन्दा सेवा तोकिएको समयमा के प्राप्त हुनुपर्छ, त्यो पूर्व शर्त हो एक। अर्को उद्देश्य निर्धारण गरेको हुनुपर्छ, त्यो पूर्व शर्त हो दुई। सेवा वितरण गर्ने प्रणाली छरित हुनुपर्छ। के त सेवा वितरण गर्ने प्रणाली के हुनुपर्छ रे? छरित हुनुपर्छ। कार्य प्रछोटको प्राथमिकता तोकेको हुनुपर्छ। के कार्य प्रछोटको के प्राथमिकता, कतिखेर भ्याउने भन्ने कुरा कार्य प्रछोटको प्राथमिकता तोकेको हुनुपर्छ। सेवा गुणात्मक हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ। त्यति मात्र न, अधिकार र कर्तव्यको प्रश्न के गरेको हुनुपर्छ, किटान गरेको हुनुपर्छ। यी के हुन् त भने साथी यसका के हुन् पूर्व शर्त। अझै यसका के हुन् भन्दा त्यति मात्रै होइन, सेवा जनताको अपेक्षा अनुरूप हुनुपर्छ, यो पनि पूर्व शर्त। सेवा के हुनुपर्छ भन्दा जनताको के अपेक्षा अनुरूप हुनुपर्छ। त्यति मात्र होइन, समन्वयात्मक कार्यशैली हुनुपर्छ, यो पनि पूर्व शर्त हो। त्यति मात्र होइन, सेवा वितरणमा छनौटको अवसर प्राप्त हुनुपर्छ, त्यो पनि पूर्व शर्त हो। त्यति मात्र होइन, सेवा सामाजिक न्यायको आधारमा हुनुपर्छ। त्यति मात्र होइन, कार्य नै के हुनुपर्छ भन्दा त्यसपछि कार्यक्रम क्रियाकलापहरू आधुनिक वैज्ञानिक व्यवस्थित हुनुपर्छ। त्यति मात्र होइन, सेवाको बारेमा पहिले नै जागृत गराउनुपर्छ। त्यति मात्र होइन, ग्राहकलाई सशक्तिकरण गराउनुपर्छ। त्यति मात्र होइन, कार्यालयमा कर्मचारीको उपस्थिति हुनुपर्छ। त्यति मात्र होइन, स्रोत साधनको व्यवस्थापन हुनुपर्छ। त्यति मात्र होइन, नीति नियम कानुनको प्रभावकारिता कायम हुनुपर्छ। त्यति मात्र होइन, स्वच्छ असल निष्पक्ष वातावरण तयार हुनुपर्छ। त्यति मात्र होइन, उच्च मनोबलको भावना हुनुपर्छ। यो भयो भने बल्ल यी के हुन् त पूर्व शर्त। यी भए भने बल्ल सेवा के हुन्छ, प्रभावकारी हुन्छ। पूर्व शर्त भनेको के भने सेवा दिनुभन्दा पहिले के रेडिमेड हुनुपर्छ, के तयार हुनुपर्छ, के मान्यता रहिराख्नुपर्छ, के स्रोत साधनको एजम्सन गरिराख्नुपर्छ, that is के हो त पूर्व शर्त हो साथी हो। यति जानिसकेपछि हामीले सार्वजनिक सेवा प्रवाहका के पूर्व शर्त पनि हामी जान्न सक्छौँ। कहिलेकाहीँ सेवा वितरण चक्र भन्छ साथी हो। के हो त यो सेवा वितरण चक्र?
सेवा वितरण चक्र भन्छ। सार्वजनिक सेवा पनि सेवा वितरण पनि चक्र हुन्छ। सार्वजनिक सेवा वितरण चक्र के हो त? यो सार्वजनिक सेवा वितरण चक्र भन्ला। चक्र भन्ने बित्तिकै त step by step, step by step भनेको नि। जस्तो हाम्रो पनि के छ त लाइफ साइकल छ, पानीको पनि के छ त लाइफ साइकल छ, जलको पनि चक्र छ नि त। त्यही भएर सार्वजनिक सेवा वितरण चक्रका लागि के हुन्छ, सबभन्दा पहिले के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ भनेको नि त। सार्वजनिक सेवा वितरण चक्र त्यति गाह्रो छैन साथी हो। सबभन्दा पहिले के हुन्छ भन्दा सेवाग्राहीको पहिचान गर्नुपर्छ। सबभन्दा पहिले के गर्नुपर्छ रे? सेवाग्राहीको पहिचान। को हुन् त सेवाग्राही? एक नम्बरमा सेवाग्राहीको के गर्नुपर्छ रे? पहिचान गर्नुपर्छ। त्यति मात्र होइन, त्यसपछि आएर के हो त भन्दा सेवाग्राहीको आवश्यकता र प्राथमिकताको पहिचान गर्नुपर्छ। सेवाग्राहीको पनि के प्राथमिकता र आवश्यकताको पहिचान गर्नुपर्छ। दोस्रोमा त्यति मात्र होइन, त्यसपछि सेवाको पनि प्राथमिकीकरण गर्नुपर्छ। सेवा पनि कुन चाहिँ दिने त? प्राथमिक नम्बर 1 2 को सेवाको के प्राथमिकीकरण गर्नुपर्छ। त्यति मात्र होइन, सेवा प्रवाहको लागि आधार रेखा तोक्नुपर्छ। सेवा प्रवाह गर्नलाई के त भन्दा आधार रेखा के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। त्यति मात्र होइन, गुणस्तरीय सेवा प्रदान निरन्तर रूपमा दिनुपर्छ। त्यति मात्र होइन, सेवा प्रवाहको गुणस्तरको अनुगमन मूल्याङ्कन गर्नुपर्छ। त्यति मात्र होइन, सेवामा भएका कमी कमजोरीको पहिचान गरेर पृष्ठपोषण गर्नुपर्छ। यसरी के बुझ्छौँ भन्दा हामी यो के हो भने सेवा प्रवाह वितरण चक्र भनेर यसरी जान्नुहुन्छ साथी हो। अब हामीले अर्को चाहिँ लास्टमा अब के त भन्दा सार्वजनिक सेवामा अब हामीले के बुझौँ भने सेवा प्रदायक र सेवाग्राही। सेवा प्रदायक के हो र अर्को के त भन्दा सेवाग्राही के हो, यति कुरा बुझौँ। यो अब हाम्रो झन्झनै हाम्रो लास्ट हो। अब सेवा प्रदायक के अर्थात् सेवाग्राही के भन्ने कुरा हामीले प्रश्न बुझौँ। सेवा प्रदायक र ग्राही मात्र बुझेर हुँदैन। यो सेवा प्रदायकको के हो त भन्दा सेवा प्रदायकको भूमिका भन्छ। हामीलाई के सोध्छ त? सेवा प्रदायकको के सोध्छ हामीलाई? भूमिका सोध्छ भने सेवाग्राहीको के सोध्छ? दायित्व र यहाँ दायित्व र त्यसपछि अर्थात् यहाँ दायित्व अर्थात् यहाँ कर्तव्य जे पनि भन्न सक्छ, दायित्व कर्तव्य पनि भन्न सक्छ र यहाँ अधिकार पनि भन्छ। ल हेर्नुहोस्, यति कुरा सोध्छ। अब हामीलाई सेवा प्रदायक र सेवाग्राहीमा हामीले जान्नै पर्ने कुरा के रहेछ भने सेवा प्रदायकको त सोध्ने भूमिका रहेछ, सेवाग्राहीको के दायित्व कर्तव्य अर्थात् अधिकार, दुईटा कुरा सोध्छ। सबभन्दा पहिले सेवा प्रदायक र सेवाग्राही के हो बुझौँ नि त। सेवा प्रदायक भनेको के हो? सेवाग्राही। सेवा प्रदायक भनेको के हो भने जसले सेवा प्रदान गर्छ, जसले सेवा डेलिभर गर्छ, जसले सेवा दिन्छ त्यो सेवा प्रदायक हो भने सेवाग्राही भनेको हो भने जसले सेवा ग्रहण गर्छ, जसले सेवा एचिभ गर्छ, जसले सेवा लिन्छ, जसले सेवा किन्छ त्यो के हो त सेवाग्राही। अब यहाँ जान्नु पर्यो, तपाईँलाई सोध्ने के हो भने सेवा प्रदायकको भूमिका। यो भूमिका भनेको के भन्ने तपाईँलाई कन्फ्युजन लाग्ला। सेवा प्रदायकको भूमिका भने पनि, दायित्व भने पनि, जिम्मेवारी भने पनि र कर्तव्य भने पनि कुरो एउटै हो। ल हेर्नुहोस्, मैले के भने त यहाँ चारवटा कुरा लेखेँ। सेवा प्रदायकको भूमिका मात्र भनेको छ, तर भूमिका भने पनि, दायित्व भने पनि, जिम्मेवारी भने पनि, कर्तव्य भने पनि कुरो एउटै हो। यति चारवटा कुरा पनि बुझ्नु भएन भने यो भनेको के हो भने सेवा प्रदायक कस्तो हुनु पर्दछ भनेको। ल हेर्नुहोस्, यो भनेको के हो त भन्दा सेवा प्रदायक कस्तो हुनुपर्छ। अब कस्तो हुनुपर्छ त भन्दा अब खराब त लेख्नुहुन्न नि, कस्तो हुनुपर्छ भन्दा असल हुनुपर्छ, राम्रो हुनुपर्छ लेख्न सक्नुहुन्न। त्यही भएर चाहिँ सेवा प्रदायकका राम्रा राम्रा कुरा लेख भनेको। सेवा प्रदायकको भूमिका भनेको सेवा प्रदायकको कहिलेकाहीँ भूमिका भन्ला, कहिले दायित्व भन्ला, कहिले जिम्मेवारी भन्ला, कहिले कर्तव्य भन्ला, जे भने पनि कुरो एउटै हो। त्यो भनेको बुझ्नु भएन भने सेवा प्रदायक कस्तो हुनुपर्छ भनेको के हो त भन्दा सेवा प्रदायक कस्तो हुनुपर्छ। सेवा प्रदायक भने सेवा दिने निकाय, सेवा दिने व्यक्ति कस्तो हुनुपर्छ। अब कस्तो हुनुपर्छ भन्दा कुन्नी भनिन्छ, राम्रो हुनुपर्छ। तपाईँ सिडिओ कार्यालयमा नागरिकता लिन जानुभयो भने सिडिओ भनेको सेवा प्रदायक हो, तपाईँ भने सेवाग्राही। अब सिडिओ कस्तो हुनुपर्छ भने हेर्दैमा रुखो पिरो र नो, अनुशासनहीन नो, सार्वजनिक सम्पत्तिको उल्लङ्घन गर्ने नो, कस्तो त भन्दा अब राम्रो लेख्न सकिन्न। त्यही भएर सेवा प्रदायक कस्तो हुनुपर्छ त भन्दा जति पनि लेख्न सक्नुहुन्छ। कस्तो हुनुपर्छ सेवा प्रदायक? गुणस्तरीय सेवा प्रदान गर्ने खालको हुनुपर्छ, समयमा सेवाको वितरण गर्ने खालको हुनुपर्छ, सेवाग्राहीको भावना समेट्ने खालको हुनुपर्छ, सेवामा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्ने खालको हुनुपर्छ, फिफो और लिफो मेथड कायम गर्ने खालको हुनुपर्छ। फिफो भने पहिले आउनेलाई पहिले, लास्ट आउनेलाई लास्ट। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने खालको हुनुपर्छ, अनुशासित तरिकाले आफ्नो काम कारबाही गर्ने खालको हुनुपर्छ, राष्ट्रप्रति इमान्दार हुनुपर्दछ। यही न लेख्न सकिन्न। यी भए सेवा प्रदायकको के त भूमिका। अझै लेख्नु निष्पक्ष व्यवहार गर्नुपर्छ, जनभावनाको कदर गर्नुपर्छ, जनसन्तुष्टि कायम गर्नुपर्छ, जति लेख्ने हुन्छ। यी भए सेवा प्रदायकको भूमिका। अब साथी यहाँ सेवाग्राही छ। अब सेवाग्राहीको पनि यहाँ दायित्व भनिएको छ यहाँ, अनि कर्तव्य भन्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ जिम्मेवारी भन्ला, कहिलेकाहीँ भूमिका भन्ला, कहिलेकाहीँ के भन्ला रे भूमिका। ल हेर्नुहोस्, यो चारवटा कुरा जे भने पनि एउटै हो। के भने मैले सेवाग्राहीको जस्तो यहाँ सेवा प्रदायकको दायित्व, भूमिका, जिम्मेवारी, कर्तव्य भनेको एउटै भने नि, यहाँ पनि त यो शब्द एउटै होला नि त। सेवाग्राहीको पनि दायित्व, कर्तव्य, जिम्मेवारी, भूमिका भनेको पनि कुरो एउटै हो। यो भनेको के हो त भन्दा सेवाग्राही कस्तो हुनुपर्छ। अब उता सेवा प्रदायक कस्तो हुनुपर्छ, यहाँ अब सेवाग्राही कस्तो हुनु पर्दछ। ल हेर्नुहोस्, अब लेख्न सकिन्न यहाँ सेवाग्राही कस्तो हुनुपर्छ भने तपाईँ नै हो सेवाग्राही, सम्पूर्ण नागरिक सेवाग्राही। सेवाग्राही कस्तो हुनुपर्छ भनेको नागरिक कस्तो हुनुपर्छ भने ल हेर्नुहोस्, यहाँ सेवा प्रदायकको सेवाग्राहीको दायित्व भने पनि, कर्तव्य भने पनि, जिम्मेवारी भने पनि, भूमिका एउटै होइन। यो भनेको के हो त? सेवाग्राही कस्तो छ। यसका लागि तपाईँलाई सजिलो पाटो के हो भने तपाईँले नेपालको संविधान पढ्नु भएको छ भने नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य भनेको छ। त्यो कर्तव्य भने पनि त त्यो तपाईँ हाम्रो भूमिका होइन त। नागरिक भनेकै तपाईँ हामी सेवाग्राही हो, सम्पूर्ण नागरिक सेवाग्राही। त्यही भएर चाहिँ सेवाग्राहीको दायित्व लेखा, कर्तव्य लेखा, जिम्मेवारी लेखा, भूमिका लेखा भनेर नझुक्किनुहोस्। त्यो भनेको के हो त भन्दा एउटै हो। त्यो भनेको के हो भने सेवाग्राही कस्तो हुनुपर्छ। यसका लागि सबभन्दा सजिलो पाटो नेपालको संविधानको धारा 48 मा जानुहोस्, चारवटा कर्तव्य त्यही छ, चारवटा भूमिका त्यही छ, अर्थात् चारवटा दायित्व त्यही छ। त्यो के हो त भन्दा सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता कायम गर्नु भनेको छ, एक त्यही हो। संविधान तथा कानुनको परिपालना गर्नु भनेको छ, दुई त्यही हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु भनेको छ, तीन त्यही हो। राज्यले चाहेको बखत उपस्थित भएर सेवा गर्नु, चारवटा। ल हेर्नुहोस्, चारवटा कर्तव्य त आइगयो त्यही। अझै लेख्ने हो भने असल नागरिकको भूमिका निर्वाह गर्ने, राज्यलाई असल बाटोमा डोर्याउन मद्दत गर्ने, सेवा प्रदायकसँग असल सम्बन्ध कायम गर्ने, नराम्रा काम कारबाही तथा गतिविधिको बारेमा सूचना दिने, यही होइन, मानव अधिकारको रक्षा गर्ने, यही होइन। र त्यति मात्र होइन, राज्यलाई समय समयमा तिर्नुपर्ने कर तिर्नुपर्ने, सक्यो। यो के हो त भन्दा सेवाग्राहीको दायित्व भने पनि, कर्तव्य भने पनि, जिम्मेवारी भने पनि, भूमिका भने पनि के रहेछ भन्दा सेवाग्राही कस्तो हुनु पर्छ। साथी हो, अब लास्टमा चाहिँ सेवाग्राहीको अधिकार भनेको छ। सेवाग्राहीको अधिकार यो कर्तव्य, दायित्व, जिम्मेवारी भने दिने कुरा, उतातिर जाने कुरा हो भने अधिकार भनेको पाउने हो, अधिकार भने लिने हो। अब सेवाग्राहीको अधिकारको है अधिकारै अधिकार छ, कति छन् कति छन् अधिकार भनी साध्य गनी साध्य छन्। सार्वजनिक सेवाबाट हामी अधिकार लेख्ने हो भने हामीलाई सेवा प्राप्त गर्ने अधिकार छ, छ कि छैन? हामीलाई के छ त भन्दा सेवा प्राप्त गर्ने अधिकार छ एक। त्यति मात्रै होइन, हामीलाई सेवा छनौट गर्ने अधिकार छ, सेवा छनौट गर्ने पनि अधिकार छ। त्यति मात्रै हामीलाई सेवाको उपभोग गर्ने अधिकार छ, सेवाको के गर्ने अधिकार छ भन्दा उपभोग गर्ने अधिकार छ। त्यति मात्रै होइन, सेवाको बारेमा गुनासो राख्ने अधिकार छ। त्यति मात्रै होइन, यदि सेवाको कारणले गर्दा कमी कमजोरी हो भने क्षतिपूर्ति सहित पाउने अधिकार छ, क्षतिपूर्तिको अधिकार छ। ल रस अधिकार सेवाबाटै सेवा प्राप्त गर्ने अधिकार, सेवा छनौट गर्ने अधिकार, सेवा उपभोग गर्ने अधिकार, सेवाको बारेमा गुनासो राख्ने अधिकार, सेवामा क्षतिपूर्ति पाउने, सेवाले कमी कमजोरी गरेको छ, कठिनाइ गरेको छ भने क्षतिपूर्ति पाउने अधिकार। त्यति मात्रै होइन, विभिन्न खालका मताधिकार, विभिन्न खालका सूचना अधिकार, विभिन्न खालका मानव अधिकार, कति लेख्ने अधिकार, अधिकारहरू भनी साध्य छैन, गनी साध्य छैन, लेखी साध्य छैन। साथी हो, यति जानिसकेपछि हामीले चाहिँ प्रष्ट ढङ्गले जान्दछौँ।